हामी शाखा अधिकृतको यो ओरिएन्टेसन प्लस केही सिक्ने। अब सुन्नुहोस् है, यो शाखा अधिकृत 2083 को लागि अब हामी योभन्दा अगाडिको इक्जाम दिने साथीहरूले पनि बुझिसक्नुभयो, धेरैतिरको साथीहरूले जुन तयारी गरेर बस्नु भएको छ उहाँहरूलाई अलरेडी थाहा छ कि अब यहाँ यो हाम्रो धेरै वर्षहरू चाहिँ यसरी सङ्क्रमणमा बिते, कहिले संविधान बन्ने नाममा, कहिले संविधान बन्छ कि बन्दैन भन्ने नाममा, कहिले संहितामा के होला भन्ने नाममा, कहिले चाहिँ अब यो नयाँ यो निजामती सेवा ऐन आउने नाममा गत वर्ष सधैँभरि त्यो एउटा अनिश्चितताको चरणबाट, जसलाई हामी सङ्क्रमण भन्छौँ, एउटा ट्रान्जिसन, एउटा अवस्थाबाट अर्को अवस्थामा प्रवेश गर्ने अवस्थाबाट हामी गुज्रिरह्यौँ। त्यसले गर्दा हाम्रो पढाइलाई पनि केही न केही अवरोध भयो, भइराखेको पनि छ, हुन्छ पनि, स्वाभाविक पनि हो। तर तपाईँले के बुझ्नु पर्यो भने त्यो अब हामीले तपाईँको हिजोको यो यस्ता हिजोका धेरै ट्रान्जिसनहरू हेऱ्यौँ नि त, 2062-63को नि हेऱ्यौँ, त्यो बिचको अनिश्चितताहरू हुँदै हुँदै संविधान बन्ला नबन्ला भन्ने भनेर 67-68मा हेऱ्यौँ, 70-72मा हेऱ्यौँ, फेरि 75-76मा संहिताबाट हेऱ्यौँ, अहिलेसम्म आइपुग्दा यो 20 वर्षमा धेरैचोटि यो सङ्क्रमणबाट हामी गुज्र्यौँ। तर हरेक पटक के देखियो भने सधैँभरि लोकसेवाले विज्ञापन गरेको छ, किनकि राज्य भ्याकुममा बढ्न सक्दैन, राज्य त सञ्चालन गर्नु पर्यो। हिजो जेनजी भन्नुहोस्, हिजो माओवादी आन्दोलन भन्नुहोस्, त्योभन्दा अगाडिको जनआन्दोलन भन्नुहोस्, जेसुकै भने पनि राज्य भ्याकुममा हुन सक्दैन र राज्यका लागि बाहिरी अरू जनताको जुन प्रतिनिधिहरू आउने कुरा भए पनि सार तत्त्व भने चाहिँ कर्मचारी तन्त्रै हो। जसरी भए पनि कर्मचारी तन्त्रले नै काम गर्ने हो, कर्मचारी तन्त्रबाटै काम गराइनु पर्ने हो। त्यो हो स्थायी संयन्त्र, स्थायी सत्ता। स्थायी सत्ता कर्मचारी तन्त्र भएको हुनाले कर्मचारी तन्त्रलाई हामीले एउटा योग्यता प्रणालीमा आधारित माने हुनाले विज्ञापन हुन्छ, विज्ञापन हुनुपर्छ भन्ने कुरा ढुक्क हुनु पर्यो। कि भने अब म यो तयारी गर्दिनँ भनेर लाग्नु पर्यो, होइन भने यस्ता अनिश्चिततामा रहने नै होइन। सफल मान्छेले, जो मान्छे प्रगति गर्छ त्यो मान्छेले चाहिँ कि दुईटा काम गर्नु पर्यो, कि अर्निङ गर्नु पर्यो कि लर्निङ गर्नु पर्यो। अब अर्निङ पनि नगर्ने, लर्निङ पनि नगर्ने मान्छे बेकम भयो। तपाईँ केही काम गर्नुहुन्छ भने तपाईँले के अर्निङ गर्नु पर्यो, तपाईँको अर्निङ भने चाहिँ क्वालिफिकेसन प्राप्त गर्ने होला। कलेज पढ्नुभयो, कुनै विषयवस्तुको तपाईँले एउटा चाहिँ क्वालिफिकेसन अर्न गर्नुभयो, कमाउनु भयो, प्राप्त गर्नुभयो, त्यो अर्निङ भयो, पैसा मात्रै अर्निङ होइन। अब कुनै करियर भयो भने त्यो पनि एउटा अर्निङ नै हो, परिवार बनाउनु भयो त्यो पनि अर्निङ नै हो। कमाउने भनेको भने चाहिँ पैसा मात्रै थुपार्ने, घर जग्गा जोड्ने मात्रै भने होइन। तपाईँ योग्यता तपाईँले प्राप्त गर्नु, तपाईँले परिवार जोडेर परिवारलाई अगाडि बढाउनु, पैसा कमाउनु, पेसा गर्नु, त्यो सबै अर्निङ हो। अर्को पाटो चाहिँ लर्निङ, सिकाइ, पढ्नु, जान्नु, बुझ्नु, ज्ञान लिनु, त्यो चाहिँ लर्निङ हो। अब यस्ता यो के खुल्ला कि नखुल्ला, खुले चाहिँ पास हुने ग्यारेन्टी छ त? त्यो पनि छैन। ल विज्ञापन भएछ अरे, 100वटा 200वटा पदमा आएछ अरे, पास हुने ग्यारेन्टी छ त? छैन नि त। भनेपछि सबभन्दा पहिलो शर्त के हो भने ज्ञान नै हो। हामीले कसरी तयारी गरेका छौँ, कति तयारी गरेका छौँ, कति तयारी पुगेको छ कि छैन भन्ने कुरा नै प्रधान कुरा हो। हामीलाई के लाग्छ भने भइहाल्छ नि भन्ने लाग्छ, त्यो मनोगत धारणा हो, अब्जेक्टिभ सब्जेक्टिभ थिङ्किङ कि अब्जेक्टिभ थिङ्किङ त्यो होइन। अब्जेक्टिभ त रिजल्ट चाहियो नि, पास हुनु पर्यो नि। भनेपछि यो अहिलेको जुन सङ्क्रमणबाट गुज्रिराखेको बेला जुन एउटा बेनिस्टमी हुन्छ त्यसलाई तपाईँले टोटल इग्नोर गर्न सक्नुपर्छ। भनेको मतलब पढ्न थाल्नु पर्यो। आज पढेर लिएको ज्ञान कहिले पनि खेर जाँदैन, ज्ञान लिएर खेर जान्छ त। तपाईँ एउटा कुरा नयाँ जान्नु न, तपाईँको एक्स्ट्रा भयो। तपाईँ दुईवटा भाषा मात्रै जान्नुभयो भने तपाईँ एउटा भाषा जान्ने भने तपाईँ एक्स्ट्रा हो। एउटा मात्रै एक्स्ट्रा सिप सिक्नुहोस् न। तपाईँ कसैले चाहिँ साइकल चलाउन आउँछ, तपाईँलाई मोटरसाइकल पनि आउँछ भने तपाईँ एक्स्ट्रा हो। कसैले मोटरसाइकल साइकल चलाउँछ, तपाईँले कारै चलाउनु भयो भने तपाईँ अर्को एक्स्ट्रा हो। कसैलाई म्याथ मात्रै आउँछ, तपाईँलाई इङ्ग्लिस पनि आउँछ, म्याथ पनि आउँछ भने तपाईँ एक्स्ट्रा हो। भनेपछि जादु केही भइहाल्ने एक्स्ट्रा उनलाई होइन। यही भइरहेका कन्टेम्पोरेरी मान्छेहरूमा, समकालीन हाम्रा समकक्षीहरूसँग तपाईँहरूलाई हेर्दाखेरि अरूको भन्दा तपाईँको एक्स्ट्रा क्वालिटी देखिनु एक्स्ट्रा तपाईँको क्षमता हुनु भनेको तपाईँ अरूभन्दा फरक हुनु हो। त्यसले तपाईँलाई अगाडि बढाउन धेरै सहायता पुर्याउँछ। अब मैले तपाईँलाई धेरैचोटि भनेको छु, यो ओरिएन्टेसन भएको आज पनि म तपाईँहरूलाई के भन्छु भने हरेक दिनको मेहनतको परिणाम हो सफलता। एकै दिन जादुबाट प्राप्त हुने कुनै पनि अवस्था होइन। अरू कुरा जादु होला, चिठा पर्ला, मान्छे एकै दिन अरबपति हुने होला। राज्यको नीतिले तपाईँको एउटा कम्पनीको सेयर बढेर एकैचोटि मान्छे धनी हुने अवस्था होला, चिठा पर्ला, चिठा परेर पनि मान्छे धनी हुने अवस्था हुन्छ। कहिलेकाहीँ राज्यको नीतिले गर्दाखेरि तपाईँको जग्गातिर परेर चाहिँ एउटा सिटी बन्ने भयो, अथवा चाहिँ तपाईँको त्यो ठाउँबाट चाहिँ एउटा चाहिँ राम्रो खालको चाहिँ हाइवेहरू चाहिँ जाने भयो, त्यसमा दायाँमा तपाईँको जग्गा पऱ्यो भने तपाईँ धनी हुने अवस्था त्यसरी हुन्छ, अरू कारणले, आउटर फ्याक्टरले। तर सफलता त्यसरी जादुमा हुनेवाला छैन, भएको पनि त्यो टिक्दैन। आफैले आफै सक्षम बन्ने। राज्यले हिजो कति 100, 1100, 1200 जना नियुक्ति गरे मान्छेहरूलाई एकैचोटि डिटेन्सन गरेर फिर्ता बोलाइदियो। हिजो राज्यले नियुक्ति गरेका राजनीतिक राजदूतहरू 5 मिनटमा फिर्ता भए, तर करियर डिप्लोमेटहरू फिर्ता भए त भएन। किन भन्दा उनीहरू क्षमताबाट, प्रतिस्पर्धाबाट त्यो स्थानमा पुगेका थिए। तिनीहरूलाई फिर्ता ल्याउन कुनै पनि खालको हिजो प्रचण्ड सरकार हुँदा, केपी ओली सरकार हुँदा, अहिले बालन सरकार हुँदा पनि तिनीहरूलाई फिर्ता ल्याउन त सक्दैन। एउटा देशबाट अर्को देशमा पठाउन सक्ला, तिनीहरूलाई ल्याएर काठमाडौँको अफिसमा काम गराउन लाग्न सक्ला, तर उनीहरूको पोस्टलाई, उनीहरूको योग्यतालाई, उनीहरूको जुन उसलाई राज्यले घटाउन सक्दैन। त्यो कसैको हातमा नि, त्यो कसैको उसमा पनि हुँदैन। त्यो भएको हुनाले तपाईँहरूले मजासँग लाग्नु पर्यो। अब तपाईँलाई सफल गराउने र असफल गराउने मान्छे भनेको मात्रै तपाईँ हो है, म होइन, अर्को कुनै इन्स्टिट्युट पनि होइन, कुनै टिचर पनि होइन। तपाईँलाई सफल गराउने र असफल गराउने मान्छे भनेको तपाईँ नै हो। किनभने तपाईँले आफूले नपढी, आफूले गरे इक्जाममा नलेखी, आफू अब्बल नबनिकन सफलता प्राप्त हुँदैन। बोकेका कुकुरले शिकार मर्दैन, कुकुर दौडनै पर्छ। बोकेका कुकुरले शिकार मर्ने भए त्यो सिकारीले कुकुर बोकेर हिँड्दैन, आफै दौडेर शिकार गर्छ। त्यो भएको हुनाले तपाईँहरूलाई कसैले गराइदिन्छ, कसैले मेरा लागि यो चाहिँ ऊ हुन्छ भनेर सम्झनु भयो भने सबभन्दा मूर्खता त्यही हो। अब दोस्रो कुरा तपाईँले के हटाउनु पर्यो भने प्रोकास्टिनेसन एउटा हेबिट भन्छ। प्रोकास्टिनेसन भनेको चाहिँ कस्तो हो भने अन्तिम आवरमा तात्ने। इक्जाम आइज भने एक हप्ता अगाडि एकदम मर्यादा गरेर पढ्ने। अब कुनै काम फर्म भर्नुपर्ने छ भने, लोकसेवातिर फर्म भर्नुपर्ने छ भने फर्मको त्यो अन्तिम मिति सकिने 2-3 दिन अगाडि अथवा एक दिन अगाडि तात्ने। यस्ता कामले हामीलाई अनावश्यक रूपमा असफल त्यो बनाउनलाई एउटा सहायक सिद्ध हुने, कहिलेकाहीँ त तपाईँको त्यही कारणले छुट्ने पनि हुन्छ। भोलिसम्म अन्तिम म्याद छ, अब आजसम्म केही तयारी गरे होइन, आफूले गर्न थालेपछि उहाँ कि ब्याङ्कको त्यो सफ्टवेयरले काम नगर्ला, कि नेटवर्कले काम नगर्ला, अथवा कि आफ्नो घरमा बनाएको नेटले काम नगर्ला, अथवा एक दिन त अर्काले थपिदिँदैन। त्यही काम चाहिँ एक हप्ता अगाडि चाहिँ सुरु गरिदिएर एक हप्ता अगाडि नै सकेर ढुक्कसँग बस्या भए त यदि त्यो एक हप्ता अगाडिको छुटेकै भए पनि त त्यो एक दुई दिन कुर्दाखेरि त भ्याउँथ्यो नि त। एक्ज्याक्टली त्यही हाम्रो यो प्रोकास्टिनेसन ह्याबिटमा नि तपाईँको विज्ञापन आएपछि धेरै पद देखेपछि पढ्न थाल्ने, छिमेकीले नाम निकालेपछि आफूसँगै एउटै लङ्गोटिया यारले नाम निकालेपछि तात्न थाल्ने, अनि घरतिर कसैले हेप्यो भने अथवा कसैले अब आफ्नो लभसबमा चाहिँ तैँले पास गरिनस्, तँसँग म बिहे नै गर्दैन भन्न थालेर हेप्न थालेपछि त्यस्तो तालले तात्न थाल्ने भयो भने चाहिँ त्यसले केही रिजल्ट दिँदैन। आफू बलियो बन्ने, आफू बलियो बन्ने, आफू बलियो बनेपछि हुन्छ। हामी चाहिँ के हुन्छौँ भने भमरा त फुलको पछि लाग्ने भनेपछि तपाईँ एउटा कोही मान्छेको पछि दौडनु पर्दैन, आफै फुलबारी बन्नु नि, भमरा त खर्रै आइहाल्छन्। आफै फुलबारी बन्नु पर्यो, त्यहाँ हजारौँ भमराहरू, हजारौँ माउरीहरू आकर्षित गर्न सकिन्छ। एउटा फुलका पछि दौडेर, एउटा भमराका पछि दौडेर कहाँ भेट्नु, त्यो ऊर्जा सकिन्छ। भनेपछि आफू योग्य बन्ने, योग्य के कसरी बन्ने भन्दा कुनै काम गरिन्छ भने त्यसमा सफल बन्ने, अरू केही नगरे पनि असल बन्ने, कुलततिर नलाग्ने, गलत साथी सङ्गतमा नलाग्ने, अनावश्यक खर्च गर्ने बानीतिर नलाग्ने, अरूको देखासेखीतिर नलाग्ने, आफू एउटा वेमा अगाडि बढ्ने। एक न एक दिन गन्तव्यमा पुगिन्छ। समस्या ढिलो हिँड्नुमा होइन, समस्या हिँड्दै नहिँडेर उभिरहनुमा चाहिँ हो। अनि समय सकिन लागेपछि तात्नुमा पनि हो। त्यसले कहीँ पुर्याउँदैन, बेकार शक्ति मात्रै क्षीण हुन्छ। त्यस कारणले हरेक दिन थोरै होस्, एकदम कम नै होस्, तर अगाडि बढ्नै पर्छ। अगाडि नबढिकन गन्तव्यमा पुग्न सकिँदैन। समस्या थोरै हिँड्नुमा, समस्या कम दूरी तय हुनुमा होइन, समस्या हिँड्दै नहिँड्नु उभिरहनुमा हो। हाम्रो तयारीको पनि त्यही नै हुन्छ। अहिले केही पनि नगर्ने, अब ए खुल्ला कि नखुल्ला के आउने हो यो, हेर्नुहोस् है कहाँ अनावश्यक जुन कुरा आफूसँग कुनै त्यो लेना देना नै छैन, कुनै लेना देना नै छैन, जुन कुरा अनावश्यक रूपमा सम्झेर बसिरहेको हुन्छ। अब हामी चाहिँ के गर्छौँ भने बिहे गर्न जग्गामा बसेको छ, अब बुढीले भोलि छोड्ने हो कि, अब अर्काको डिभोर्स भएको खबर त्यहाँ सुनिया हुन्छ नि, समाजमा त धेरै कुरा हुन्छ त्यस्तो, स्वास्नीले छोडेर हिँडे नि होला, अथवा भोलि डिभोर्स भएको नि होला, अब परिवारले आफूलाई नराम्रो यस्तो पऱ्यो भने के गर्ने होला भनेर सोचेर चाहिँ त्यो बिहे गरियो त गरिएन नि त। बिहे गर्दा त मेरो चाहिँ परिवार राम्रो हुन्छ, मेरो परिवार सुन्दर हुन्छ, मेरी स्वास्नी असल हुन्छ, मेरा छोराछोरी एकदम राम्रा हुन्छन् भनेर सोचेर अब सुहागरात सम्झेर बिहेमा जग्गामा बस्ने कि अब डिभोर्स गर्ने, यसले घरतिर गएपछि मलाई काममा लदाएर जोइटिङ्ग्रे बनाउली अब भनेर त्यस्तो नेगेटिभ भनेर सोच्न थाल्यो भने त सबै खतम भइहाल्छ होइन। त्यही भएर तपाईँले कुनै पनि काम गर्न लाग्दा चाहिँ पोजिटिभ वेबाट लिनु पर्यो। अरूको के हुन्छ सँग सवाल छैन, अवस्था के होला सँग सवाल छैन। अवस्था त जहाँ जहिले पनि गाह्रै, जे गर्न पनि गाह्रै हुन्छ, ठोकुवा गरिदिन्छु। र तपाईँ जसलाई सजिलो देखिरहेको छ त्यसको नि सजिलो छैन। त्यो एउटा अवस्थामा पुग्दाखेरि त्यसलाई त्यहाँसम्म पुग्यो होला, पुग्यो होला, तर त्यहाँ पनि त समस्या छ नि त, जहाँ पनि समस्या छ। तपाईँ जहाँ गए पनि निद्रा नलाग्ने भन्ने त हुँदैन, खाना खानु नपर्ने भन्ने हुँदैन, मलमूत्र त्याग गर्नुपर्ने भन्ने नि हुँदैन, जोसुकैले होस् मान्छे भइसकेपछि। भनेपछि अर्कालाई हेर्दा चाहिँ त्यसलाई केही छैन, आफैलाई जस्तो लाग्छ, त्यस्तो होइन, त्यस्तो होइन, सबैलाई उयो हो। तपाईँको लेभलमा तपाईँभन्दा मलाई बढी छ नि त, म नि एउटा कुनै लेभलमा पढ्ने होला, त्यहाँ सफलता प्राप्त गर्नुपर्ने होला, त्यहाँ करियर बनाउनु पर्ने होला, छ नि त। अब कोही भनेर चिच्याएर पो हिँडेन होला त, नभएकै त हुँदैन, सबैलाई उयो हुन्छ। तर यो भनेको के हो भने कुनै प्लान बनाएर बस्ने होइन, आइपर्या गर्दै जाने हो कि। अब यो अहिलेसम्म यो कस्तो हुन्छ भने जीवनमा दुःख भने चाहिँ त्यो जीवनको अनिवार्य हिस्सा हो कि, हामीले दैनिक मलमूत्र त्याग गरे जस्तो दुःख हरेक पल छ, समस्या हरेक पल छ। मान्छेलाई कसैलाई मलमूत्र प्रिय लाग्छ र लाग्दैन, तर हरेक मान्छे दिनदिनै त्योसँग कुनै न कुनै रूपमा अभ्यस्त नभइकन त सुख छैन। भनेपछि के गरिरहेको छ त मान्छेले भन्दा दैनिक मलमूत्रलाई त्याग गरिरहेको छ, गर्नै पर्छ, त्यसको व्यवस्थापन गरिरहेको नि। अनावश्यक रूपमा त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा उपहासको पात्र बन्ने त अवस्था गरिरहेको छैन, त्यसलाई व्यवस्थापन गरिएछ। भनेपछि त्यो व्यवस्थापन गर्ने हो कि दुःखलाई, समस्यालाई सही तरिकाले व्यवस्थापन गरेपछि त त्यसले समस्या क्रिएट गर्दैन नि त। मलमूत्रलाई हामीले टोइलेटमा गएर फाल्छौँ होला, काहीँ तपाईँको चाहिँ त्यो जुन बाथरुमतिर त्यसलाई निश्चित ठाउँ हामीले विसर्जन गर्छौँ नि होइन, अनि त्यसले समस्या त क्रिएट गर्दैन, रोग पनि क्रिएट गर्दैन, फोहोर गन्ध पनि पार्दैन नि त। त्यसो सही ठाउँ क्रिएट। हाम्रा दुःख पनि त्यही हो, हरेक दिन आउँछन्, त्यो अवश्यम्भावी छ, त्यसलाई व्यवस्थापन गर्दै जाने हो। जसरी हामी दैनिक मलमूत्र व्यवस्थापन गर्छौँ त्यो छुट्टै, त्यसको लागि हामीले कुनै प्लान बनाउँछौँ त, म दिउँसो यति बजी पिसाब फेर्ने भनेर काहीँ रुटिन हुन्छ त, जति बेला आउँछ त्यति बेला पिसाब फेर्ने हिँड्ने हो। भनेपछि दुःख समस्या पनि त्यही हो, जति बेला पनि आइपर्न सक्छ। आइपरेपछि त्यसलाई एड्रेस गर्ने, त्यसलाई सही तरिकाले व्यवस्थापन गर्ने अनि अगाडि बढ्ने। त्यस कारणले अनावश्यक यो माइन्डलाई टर्चर दिएर मलाई दुःख भयो, मलाई समस्या सोध्ने होइन, स्वाभाविक हो। त्यसलाई स्वीकार गर्ने, स्वीकार गरिसकेपछि त्यसलाई समाधानतिर गइन्छ। हामी त त्यो समस्यालाई स्वीकार गर्नै चाहँदैनौँ, तर आफूसँग आएको आइ गर्छ कि त्यो छुटिँदै छुटिँदैन। भनिसकेपछि त्यसलाई स्वीकार गरेर व्यवस्थापन गर्न थाल्ने हो भने तपाईँलाई अगाडि बढाउन सहज हुन्छ, होइन भने त्यो प्राप्त हुँदैन। कसैले पनि कापी पढ्ने बित्तिकै खुतुर्क त्यसले भरे हुँदैन। जो मान्छे तपाईँले सफल भएको देख्नुहुन्छ त्यसले यति धेरै मिहिनेत गरे हुन्छ, यति धेरै मिहिनेत गरे हुन्छ, त्यसको चाहिँ त्यो देखिँदैन कि त्यो मिहिनेत गरे कसैले पनि देखिँदैन। अनि कतिपय चाहिँ बाहिर आएर फुर्ती लगाइदिने हुन्छ, त्यसै अब अरूमा त्यस्तो जादु कसैमा म होला भन्ने मलाई विश्वासै लाग्दैन, त्यो हुँदै हुँदैन। किनभने जे कुराको नि सीमा हुन्छ नि। म बलियो हुँला, एउटाले 10 किलो उठाउँदा मैले 50 किलो उठाउँला, त्यति त हो नि। ल 5 टन उठाउँदा सकिन्छ? क्षमता हुने मान्छेले एउटाले 10 किलो उठाउँदै गर्दा अर्काले 20 किलो उठाउँदै गर्दा 50 किलो उठाउला, 100 किलो उठाउला, त्यसले 5 टन नै त उठाउँदैन नि त, 5 क्विन्टल त उठाउँदैन। भनिसकेपछि त्यसकै नि त सीमा छ नि जसका पनि। भनेपछि यहाँ त अर्कालाई के हो भने अलिक कमजोरलाई चाहिँ बेकुफ बनाउने यहाँ खेल हुन्छ। किनकि यो हाम्रो समाजै रिजल्ट ओरिएन्टेड समाज छ। रिजल्ट देखाए ढोल पिट्न थाल्छ भोलिदेखि, होइन भने त्यो बेकम्बा हुन्छ। पीडा त सबभन्दा जस्तो तपाईँले एउटा रेस देख्नुहुन्छ है, म्याराथन रेस देख्नुहुन्छ नि, म्याराथन रेस देख्नुहुन्छ, एउटाले 2 घन्टा 10 मिनट जतिमा पुरा गर्छ। अब हामी नेपालतिर जस्तो मान्छे दौडिने मान्छेले चाहिँ यो म्याराथन दौड ल 2 घन्टा 50 मिनटमा पुरा गरौँला। हेर्नु त, यसले सँगै दौडिए, उति दूरी दौडिए, यसले 2 घन्टा 10 मिनटमा यसले पुरा गर्यो, यसले इतिहास बनायो, रेकर्ड बनायो, गोल्ड मेडल यसले रेकर्ड बनायो, यसले गोल्ड मेडल प्राप्त गर्यो। अनि अन्तर्वार्ता चाहिँ यो त्यो ऊ बोकेर इन्टरभ्यू लिन आए, हजुरलाई कस्तो भयो यो पहिलोचोटि यसरी एक नम्बरमा पुरा गर्दा, क्यामेरातिर यसरी फोटा देखाउन थाले, यसो त कहाँ भयो भयो होइन। अब यसो योभन्दा बढी 40 मिनट त यो बढी हिँडिन्छ नि भराइनु, मानव मै भनौँ ल, अरूलाई उदाहरण मै ल होइन त, म यो मान्छेले टप गर्ने भन्दा म त 40 मिनट त्यति दूरी तय गर्नलाई बढी दुःख गरिरहेको छ। अब के हुन्छ, सबभन्दा लास्ट हुन्छ, कसैले आएर सोध्न पनि सोध्दैन, तँलाई कति पीडा भयो यत्रो 40 मिनट बढी दौडिस्, कसैले सोध्छ? सोध्दैन। भनेपछि लुजरलाई नेचरै त्यति डेन्जर हुन्छ कि लुजरलाई, कमजोरलाई हेप्ने नेचरै हुन्छ। कमजोरलाई जसरी पनि जहाँसुकै नेचरै त्यही हो कि। फेरि मन्दिरमा बलि कसलाई दिन्छन् थाहा छ नि? कुखुरालाई। त्यो चरा भने बडा धेरै उड्न नउड्ने, अलि धेरै उड्दैन नि चरो होइन, त्यो कुकुर हाँस अनि अलि त्यो अलि बोको त्यस्तोलाई चाहिँ गरेर चाहिँ राजाहरूलाई बलि दिन्छन्। अहिलेसम्म त्यहाँ ल्याएर चाहिँ तपाईँले व्हेललाई बलि दिए नि थाहा छैन, त्यहाँ ल्याएर तपाईँको बाघलाई बलि दिए नि थाहा छैन। शक्तिशाली तगडा त ती हुन्थ्यो नि त, सक्नु पऱ्यो नि। हो, कमजोरलाई हेप्छन्, त्यही भएर कमजोर बनियो भने चाहिँ स्वाभाविक रूपमा हेपाइमा परिन्छ, चाहे समयले पनि, चाहे प्रकृतिले पनि, चाहे हाम्रो समाजले पनि। त्यो नेचरै त्यस्तो हुन्छ, बनोटै त्यस्तो हुन्छ। त्यो कुरा तपाईँले मनन गरेर आजैबाट आफ्ना खराब बानीहरू त्यागेर कसैले 1 घन्टा पढे आउँछ भने 5 घन्टा पढ्नु पर्ला, मेहनत गरेपछि हुन्छ। किनकि यो मान्छेले बनाएको, यो मान्छेले बनाएको कुरामा चाहिँ मेहनत गरेपछि त्यसलाई पार लाउन सकिन्छ। कोही भएर जादु भउने होइन। जस्तो कोर्स बनाइछन्, यति पढे हुन्छ भनेपछि त पढे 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 गरेर अभ्यास गरे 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 गरेपछि आउन थाल्छ। त्यो आकर्षणको नियमै त्यही हुन्छ कि तपाईँ कस्तो हुन्छ भने त्यो विषयवस्तुलाई तपाईँले बढी चाख राखेर हेर्न थाल्नुभयो, त्यो विषयप्रति पोजिटिभ हुन थाल्नुभयो भने त्यो चाहिँ एट्र्याक्सनको रुलै त्यही हो कि त्योप्रति तपाईँको एट्र्याक्सन बढ्न थाल्छ। त्योप्रति तपाईँलाई यो चाहिँ चासो नराखेर यो सुरुमै नेगेटिभिटी आउन थाल्यो, चाख नै हुन थालेन, त्योप्रति तपाईँ रमाउनै थाल्नु भएन भने त्यो तपाईँलाई बिरानो लाग्न थाल्ने, वास्ता नहुने, त्यो केही गरे पनि आउँदैन जस्तो फिल हुन थाल्ने हुन्छ। त्यो भएको हुनाले तपाईँले गाह्रो भयो भन्दैमा, अलि अप्ठ्यारो रहेछ भन्दैमा छोड्ने होइन, झन् त्योप्रति नजिकिने, त्यसलाई बुझ्ने, फरक तरिकाले लिने, अनि मेहनत गर्ने, 5चोटि 10चोटि हेर्ने, लेख्ने, सबै गरेर त्योप्रति जसरी त्यसलाई सिद्ध्याउने। एकचोटि राम्रो लेभल बनेपछि अर्कोचोटि त्यसले त फाइदा पुर्याइहाल्छ। त्यो भएको हुनाले त्यसरी तपाईँहरू लाग्नु पऱ्यो। जोसुकै पनि त्यो तपाईँहरूमा मात्रै त्यो कुरा ममा नि अर्कोमा नि त्यो लागु हुने कुरा हो। हामी त्यसरी जानु पऱ्यो र जादु खोज्न भएन। यो इन्स्टिट्युटले तपाईँलाई कसैले जादु गराइदिँदैन, जादु गराउने त्यो कसैकोसँग त्यो क्षमता पनि छैन। त्यो क्षमता चाहिँ तपाईँहरूसँग चाहिँ छ। म चाहिँ के चाहिँ कन्फर्म भन्छु भने मभन्दा तपाईँहरू अब्बल हुनुहुन्छ, यो चाहिँ फ्याक्ट हो, सही कुरा पनि हो। किन भन्दा तपाईँ उमेरले मभन्दा धेरै कम हुनुहुन्छ, त्यो एउटा महत्त्वपूर्ण फ्याक्टर हो। कम हुने बित्तिकै तपाईँहरूको दिमाग मेरोभन्दा बढी तेज छ।
उमेर बढी भएर म यता भएको त हो। मभन्दा 5-10 वर्ष बढी उमेर भएका मान्छे यसरी क्लास लिएर अहिले जोडिएको त छैन। तपाईँको उमेर कम भएर त्यता भएको, एक दुई वर्षपछि तपाईँ यता आउने मान्छे हो। त्यो तपाईँलाई अहिले टाइम भइरहेको छैन, थाहा छैन। त्यो भएको हुनाले अर्काले आएर गरिदिन्छ, क्लास लिएपछि भइहाल्छ, यो त तपाईँको व्यापार गरिरहेको हुन्छ इन्स्टिट्युटले। हामीले भनौँ, मैले अरूलाई त किन दोष दिनु, म आफै भनौँ न, व्यापारै मेरो त पेसै यही भएपछि त मैले व्यापार गरिरहेको हुन्छ। तर त्यस्तो मिठा कुरामा नफर्नुहोस्, त्यसले तपाईँलाई वास्तवमा सफलता दिलाइरहेको हुँदैन। किनभने मैले पढाएँ भने आइक्यू राम्रो पढाउँला, 30 नम्बरले अफिसर बनिन्छ त, आइक्यू नै राम्रो पढाउँला ल मैले एउटा मानौँ 30 नम्बरको त हो, त्यसले फर्स्ट पेपरमा पास हुन सहायता पुर्याउला, त्यसले मात्रै पनि फर्स्ट पेपर पास हुँदैन भनेपछि म त केही पनि होइन नि त, सबै तपाईँले जिके राम्रोसँग पढिदिनु भएन भने, इङ्ग्लिस पनि हेरिदिनु भएन भने आइक्यू 30मा 30 मिलाएर 45 नम्बर आउँछ त? आउँदैन। अनि मैले गर्दा पास भएको रहेछ त? होइन। जिकेले गर्दा भएको रहेछ त? होइन। इङ्ग्लिसले गर्दा भएको रहेछ त? होइन। भनिसकेपछि त्यो लेभलमा हामी गइसकेपछि हामीले तयारी गर्दाखेरि के बुझ्नु पर्यो भने, मैले यहाँ मेरो बिजनेसका लागि मैले तपाईँलाई भनेँ भने त्यो नपाउनुहोस्। तपाईँले आइक्यू लिनुपर्छ, आइक्यू लिनुहुन्छ भने बल्ल अनि तपाईँ जोइन हुनुहोस्। आइक्यूको लागि अरूको भन्दा मेरो राम्रो हो भने मेरो क्लासमा जोइन हुनुहोस्, मेरोभन्दा अर्कैको राम्रो छ भने त अर्कैको क्लासमा जोइन हुनुहोस्। किनभने तपाईँले सिक्नुपर्ने कुरा प्रधान हो। व्यक्तिप्रति तपाईँ जहिले पनि सफ्ट हुनुपर्छ, इस्युप्रति हार्ड हुनुपर्छ। मसँग आएर पढेर मलाई खुसी पारेर अर्थ छैन। तपाईँले सिकाइ सिक्नु पर्यो, तपाईँ अब्बल बन्नु पर्यो, त्यति हो कुरा। व्यक्तिप्रति जहिले पनि सफ्ट हुनु, मतलबै नराख्नु, को कसले भन्यो कसले गरा कसका लागि मतलब नराख्नु। इस्युप्रति हार्ड, मैले सिकेँ कि सिकिनँ इस्यु त हो, मैले त्यो विषयवस्तुमा नलेज प्राप्त गरेँ कि गरिनँ त्यो चाहिँ इस्यु हो। त्यसप्रति जहिले पनि हार्ड हुनु पर्यो। तपाईँ त्यसमा दायाँ बायाँ छैन, राम्रोसँग सिक्नु पनि तपाईँको राइट हो, सिक्नु भयो कि भएन, सिकाए कि सिकाएनन्, अरूभन्दा प्रभावकारी गरे गरेन, त्यो हुँदैन भने मेरोभन्दा अन्तै जानुहोस्। तर तपाईँले जान्नु भएन भने अहिले त एकछिनका लागि त मलाई खुसी पार्नु होला अथवा मलाई इग्नोर गर्नु होला, तर त्यसको चाहिँ रिजल्ट भोग्ने चाहिँ आफूले हो। कुण्ठा पोखिन्छ, अरूप्रति घृणा पनि हुनसक्छ, रिस पनि हुनसक्छ, अथवा एक प्रकारको तिरस्कार पनि हुनसक्छ, तर त्यसबाट आउने जति रिजल्ट चाहिँ भोग्ने चाहिँ आफैले हो। तपाईँ अफिसर बन्नु भएन भने मलाई त के नै हुन्छ, अर्कालाई के नै हुन्छ र, टिचरलाई कसैलाई केही नै हुँदैन। हुन्छ त तपाईँलाई नै हो, तपाईँको नै जीवन कति ब्याक साइडमा जान्छ, कति पछाडि पर्छ, तपाईँलाई नै थाहा हुन्छ। अब आजको भोलि त देखिँदैन फेरि, त्यो त रिजल्ट त लामो समयपछि त्यसको रिजल्ट आउँछ। आज गर्भ रहेर भोलिपल्ट बच्चा जन्मने होइन, 9 महिना वेट गर्नु पर्यो, अनि जन्मेर त्यसलाई हुर्काएर अनि बल्ल रिजल्ट आउने होला नि त। आज बाढीले मकै लडायो अथवा धान पुरो भने त्यही दिन बेलुका मान्छे भोकै हुने होइन नि त। त्यो त 6 महिनापछि त्यो धान बाली भित्र्याएर अनि कुटेर खाने बेला मात्रै भोकै हो नि त। भनेपछि आज चाहिँ केही नै हो जस्तो लाग्दैन। आज सँगै बसेका साथी तपाईँ र म उस्तै जस्तो लाग्छ, तर एक वर्ष अर्काले नाम निकाल्छ, ऊ अफिसर हुन्छ, अर्को उसको एक वर्ष अगाडि ऊ त्यहाँ सिनियर हुन्छ, उपसचिव दिन पाउला, सहसचिव दिन पाउला, कहाँ पुग्छ पुग्छ 2-5 वर्षमा त। भनेपछि अहिले हेर्दा त त्यसो लाग्दैन, उस्तै हो, ए के छ र भन्ने हुन्छ। त्यही भएको हुनाले इस्युमा जहिले पनि एकदम स्ट्रिक्ट हुने, पढ्ने, हरेक दिन कति सिकियो, हरेक दिन कति सिकियो। यो अहिलेदेखि भन्दा नि तयारी कहिलेदेखि गरियो भने आजैदेखि गर्ने। एक वर्षपछि आजैका दिन 2084को 3 महिना 6 गते तपाईँलाई के लाग्छ भने, तपाईँले अहिले वास्ता नगर्दा तपाईँले यो तयारी चाहिँ 2083 साल 3 महिना 6 गते गर्नुपर्ने भन्ने लाग्छ, एक वर्षपछि गर्नुपर्ने रहेछ भन्ने लाग्छ। माघमा मङ्सिरमा धेरै राम्रो विज्ञापन बसी त्यो दिन तपाईँले म 6 महिना अगाडि पहिला लाग्नुपर्ने रहेछ भन्ने लाग्छ। त्यो भएको हुनाले एक वर्षपछि तपाईँलाई त्यो लाग्छ, 6 महिनापछि त्यो लाग्छ, दसैँपछि लाग्न थाल्छ भनेपछि त्यो समय तपाईँको हातमा आज छ। जति बेला तपाईँलाई लाग्छ त्यो बेला तपाईँसँग समय हुँदैन। त्यही भएर आजैदेखि एक सेकेन्ड पनि खेर नफाल्नुहोस्। आफ्नो जिउमा आफूलाई राइट छ भनेर मेरो समयमा जे गरौँ भन्नु पाइँदैन। 20देखि 30 वर्षको उमेर भनेको जीवनको यहाँ अहिले एक दिन खेर फाल्दा 40 वर्षपछि त्यसले तपाईँलाई 10 दिन रुवाउँछ। एक दिन खेर फाल्दा एक दिन बराबर 10 दिन रुनुपर्छ, 10 दिन कडा परिश्रम गर्नुपर्छ, अर्कै खालको काम गरेर सधैँभरि अनिश्चिततामा रुमलिनुपर्छ, कयौँ मान्छेका चाहिँ हेपाइ खेप्नुपर्छ। त्यो भएको हुनाले यो 20 देखि 30 वर्षको उमेर भनेको त अथाह सम्भावनाको उमेर हो, अथाह लगानी हो समय। किनभने यो वर्ष अरू केही गर्नु भएन भने र 20 देखि 22 वर्षमा बिहे गरेर बच्चा जन्माएको भए पनि छोरछोरी जन्मिहाल्थे, तिनलाई राम्रो संस्कार दिएर हुर्काउने भने त अर्को 40 वर्ष त ती छोरछोरीले नै अफिसर बन्न आउने बेला हुन्छ। यो समय गुमाएको हो कि होइन हामीले? यो उमेरमा माया प्रीति गुमाएको छ, तपाईँको चाहिँ तपाईँको परिवार हुने सम्भावना गुमाएको छ, पास पनि भएको छैन, अनि 50 थरीका नेगेटिभ कुरा सोचेर जिन्दगी सकेको हो कि। भनेपछि यो उमेरको एक दिन एक मिनट पनि त्यो 40 वर्षपछिको 10 दिन बराबर हुन्छ। अहिले एक दिन खेर फाल्नु भनेको 10 दिन दुःख पाउनु हो, अहिलेको एक वर्ष खेर पाउनु भनेको 10 वर्षपछि धकेलिनु हो। त्यो भएको हुनाले किनभने पछि त यी दिन हुँदैन नि त, 50-60 वर्षपछि बच्चा जन्माउला हुर्काउला तिनले गर्ला भन्ने हुन्छ त, भएछ भने पनि आफू पिण्ड खाने बेला त्यो भएर के काम लाग्छ। भनेपछि यो समयको चाहिँ त्यो एकदम महत्त्वलाई तपाईँले खेर नफाल्नुहोस्। अब तपाईँसँग दुईवटा विकल्प, के एउटा इनोभेसन गरेर कि अरू कुनै पेसा गरेर हिँड्नु पर्यो, होइन पढ्छु नै भनेर लाग्नु भएको छ भने त राम्रोसँग पढ्नु पर्यो नि, राम्रो गर्नु पर्यो नि, अर्काले आएर गरिदिन्छ, एक वर्षपछि हुन्छ, धेरै विज्ञापन भएका बेला हुन्छ, अह होइन। कस्तो भयो म तपाईँलाई उदाहरण भन्छु। त्यो 70देखि 75 सालसम्म धेरै तयारी गरेर बस्ने मान्छेहरूको नाम निक्लिरहेको थिएन। 76 सालमा स्थानीय तहमा धेरै विज्ञापन भयो। त्यो अलिअलि तयारी गर्ने मान्छेहरू त्यो बेला सबै पास हुनुभयो कि एकैचोटि धेरै मान्छेले। भनेपछि त्यो 4-5 वर्ष तयारी गरिदिनाले त्यो नभएका बेला त 70 सालदेखि 75 सालसम्मको नभएका बेला 4-5 वर्ष दुःख गर्दा त हुँदैन कि, खुल्ने हो कि होइन, जाहिरै हुँदैन कि, म बिचमा पर्छु कि भन्ने त थियो नि त। तर जब 76 सालमा एकचोटि स्वाट्ट स्थानीय तहमा वात्त अलिक तत्काल छिटो जाँच लिएर नियुक्ति गर्नुपर्ने अवस्था क्रिएट भयो, सबै त्यो बेलाका तयारी गर्ने जति एक दुई वर्ष राम्रो तयारी गर्ने जति सबैको जाहिर छ। ती मान्छे पछि त्यहाँ जाहिरमा छिर्नुभयो, अलि मिहिनेत गरेर अहिले अफिसर उपसचिव सहजैले हुनुभएको छ। भनेपछि आत्तिहाल्नु पर्ने होइन, किनभने हाम्रो हेर्नु सङ्गठित संस्था हुन्छ, तपाईँको नासु हुन्छ, खर्दा पहिला जस्तो छैन। पहिला त एक वर्षमा एकचोटि नासु हुन्थ्यो भने अहिले त परदेशतिर पनि दिन पाइयो, काहीँ न काहीँ त दिन पाइयो, कोर्स त उस्तै छ। तर त्यो एउटा लेभल, राइटिङको लेभल, तपाईँको चाहिँ फर्स्ट पेपरको लेभल बनाइएन भने हुन्न। तपाईँको नासुमा हेर्नु त 15% नै फर्स्ट पेपरमा पास छैनन्, खरदारमा त्यस्तै 25-30%भन्दा पास छैनन्, अफिसरमा त्यस्तै 20%भन्दा पास छैन। कम्पिटिसन छ त? कम्पिटिसन नै छैन। किन छैन भन्दा सपना धेरै देख्ने, फर्म भर्ने, नपढ्ने, त्यसले गर्दा भइरहेको हुँदैन। अब तयारी गर्दा मैले तपाईँलाई भने, अब तयारी गर्दा ढिलो भयो त छैन। कुनै पनि काम तपाईँले गर्नलाई कि त्यो सही समय हिजो थियो, हिजो नगरेपछि सबभन्दा राम्रो समय आज हो, भोलि चाहिँ होइन। भोलि चाहिँ कहिले पनि केही पनि होइन, आजै हो, अहिले हो, प्रेजेन्ट मोमेन्टमै लाग्ने हो। तर बकेर होइन, एकदम प्लान तरिकाले, एकदम व्यवस्थित तरिकाले, रिजल्ट ओरिएन्टेड भएर, रिजल्ट ओरिएन्टेड जहाँ जहाँ देखिने होइन। एक महिनामा फर्स्ट पेपरमा तपाईँको कति इम्प्रुभ भयो, जिकेमा कति इम्प्रुभ भयो, आइक्यूमा कति इम्प्रुभ भयो, इङ्ग्लिसमा कति इम्प्रुभ भयो, सेकेन्ड पेपरको राइटिङमा कुन चाहिँ टपिकमा कति इम्प्रुभ भयो, त्यो चाहिँ मापन हुनुपर्छ। त्यही हो रिजल्ट ओरिएन्टेड। अनि यो एक महिनाको रिजल्टले अर्को महिनाको रिजल्टले अर्को महिनाको रिजल्टले अनि विज्ञापन हुन्छ, जहाँ दिएपछि सजिलै प्राप्त सफलता प्राप्त गरे। भनेपछि त त्यो एक 6 महिना कुरेर रिजल्ट कुर्ने पनि होइन, एक एक महिनाको त्यो चाहिँ बेन्चमार्क राखेर कति एक महिना अगाडि आउँदैन थियो, कति एक महिनामा इम्प्रुभ भयो त, कुन कुरामा इम्प्रुभ भयो, कुन कुरा गाह्रो लाग्यो, कुन कुरा चाहिँ तपाईँलाई नयाँ कुरा थाहा भयो, त्यो कुरा तपाईँलाई थाहा थिएन, अझै त्यसलाई थाहा पाउन के गर्नुपर्छ, त्यहाँ गहिराइबाट जाने हो, त्यसरी जानु पर्यो। अब यहाँ चाहिँ कस्तो हुन्छ भने हामी पनि अब यो भनौँ बेकुफका एक नम्बर छौँ, किनभने अब तपाईँलाई यहाँ आएर पढेपछि भइहाल्छ भनेर लगाइदिने। अब भोका मान्छेलाई 84 व्यञ्जनको कुरा गरिदिएपछि मुखमा पानी आउनु थालियो। अब मान्छेलाई त्यसै त खाना उ भएर भोक लागिरहेको छ, 84 व्यञ्जनका यस्तो चाहिँ त्यो चाहिँ साँधेको चाहिँ कागती निहुवा यस्तो हाल्दा साँधेको चाहिँ त्यहाँ नुन खोर्सानी हाल्दा साँधेको अचार काँक्रो होइन, यस्तो मासु भन्दा थालेपछि के हुन्छ, 2 घन्टा भन्दा कुर्ला, 2 घन्टा छैन 5-6 घन्टा कुर्दा पनि खाना नआएपछि त्यसलाई अब एक त भोको, त्यहाँमाथि 84 जना कुरा हेरेर मुखमा पानी आएको मान्छे, त्यसले अर्को नेगेटिभिटी सिर्जना गर्छ। हो, त्यसैले यो मान्छेलाई घृणा जगाएर आउने। अनि त्यो चाहिँ त्यो तपाईँलाई म त्यही भएर तपाईँलाई म के भन्छु भने यो अरूले भनेको कुरा पछि लाग्दैन लाग्नुहोस्। तपाईँले जसलाई नै आदर्श मानिरहेको हुन्छ त्यसैले सफलता प्राप्त गरिरहेको हुँदैन, आफै गएर जाँदैन त भइरहेको हुँदैन। अर्कालाई भन्न सजिलो, जे कुरा नि अर्कालाई भन्न सजिलो, आफै गएर गर्न चाहिँ। किनभने म आइक्यूमा राम्रो होला, जिकेमा तपाईँको जति नहुन नि सक्छु म, इङ्ग्लिसमा तपाईँको जति नहुन नि सक्छु म, राइटिङमा तपाईँको जति नहुन नि सक्छु म, भनेपछि त म तपाईँभन्दा एक्स्ट्रा रहेछु त होइन। अनि त्यो आइक्यूमा हेर्दा चाहिँ ए यो तपाईँलाई एक्स्ट्रा जस्तो लाग्छ कि, किन आइक्यू मात्रै पढाइरहेको छ, एक्स्ट्रै जस्तो लाग्छ नि। तर त्यो त्यस्तो एक्स्ट्रा पनि हुँदैन, कोही काम नलाग्ने बेकममा पनि हुँदैन। तर के हो भने तपाईँहरूले आफ्नो क्षमता अनुसार कतिले चाहिँ के हुन्छ भने क्षमतालाई नै चिने आउँदैन। तपाईँ सक्नुहुन्छ भने नि तपाईँलाई थाहा आएन, तपाईँलाई त्यस्तो सक्दैन कि म कति गाह्रो छ यत्रो छ भने अँ जे पढ्यो त्यो मात्रै त्यो बुझे पुग्यो त्यो दिनलाई, त्यो जान्ने अर्को जान्ने अर्को जान्ने, अनि बिस्तार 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 इम्प्रुभ हुन्छ। एकचोटि हेर्ने बित्तिकै आओस् भन्ने ठानिन्छ। तपाईँले मात्रै होइन, त्यो जसलाई पनि त्यही नै हो, जसलाई पनि त्यही हो। पढ्ने बित्तिकै कसैले आउँदैन, कसैले त्यो यो मेरो बारको इक्जाम दिँदा पनि त्यही भएको। अब यहाँ यो 2260देखि 270सम्म यहाँ अमेरिकामा 50वटा स्टेट छन्। सुन्नुहोस्, 260देखि 270 आएपछि 400 पूर्णाङ्कमा यति ल्याउनै पर्छ। यो UB exam, uniform bar exam भन्ने हुन्छ, न्यूनतम 260 अङ्क पाउनुपर्छ स्टेटतिर। कुनै कुनै स्टेट 8-10वटा स्टेटमा प्राप्त गर्नलाई कुनैमा 264, कुनैमा 266। यो न्युयोर्कमा चाहिँ 266 थियो, 266 थियो। अब 263 आएर फेल भएँ म। अब पास पनि भएँ, फेल पनि भएँ कि। अब यो नम्बरले अन्त सार्न चाहिँ पाइन्छ फेरि। इक्जाम एउटै, क्वेसन एउटै, नामै युबी भनेको uniform bar exam. Uniform bar exam भनेको चाहिँ त्यो as a whole bar exam लिने एउटा कमिटी हुन्छ। त्यहाँ पास गरेपछि त्यो 400 पूर्णाङ्कमा 260भन्दा तलतिर चाहिँ त्यो कहीँ पनि इलिजिबल भएन। 270 कुनै कुनै स्टेटले आफ्नो बेन्चमार्क 270 राखेको हुन्छ, कुनैमा 260 राखेको हुन्छ, कुनैमा 266 राखेको हुन्छ। अब यो नम्बरलाई यहाँ लगेर यो 8-10वटा स्टेटमा म लयर भइसकेँ, तर न्युयोर्कमा भइएन। हेर्नुहोस्, किनभने 266 चाहियो, म न्युयोर्कमा भइरहेको छु, फेल भइयो। यहाँ त फेलै भयो नि त। अब अन्त गएर त अब त त्यहाँ गएर जानु पऱ्यो, अब त्यहाँ काम टाढा दुर्गमतिर स्टेटहरूमा यो अलिक कम भयो भने हुने टाइपको थियो। भनेपछि असफल नहुने होइन, असफल मजासँग होइन्छ। अर्कोचोटि पनि यति नै नम्बर आयो, फेरि पुगेन। अनि अर्कोचोटिमा चाहिँ अहिले चाहिँ योभन्दा धेरै माथि नम्बर आयो। भनेपछि यो तपाईँको के हुन्छ भने असफलता प्राप्त हुन्छ। अब एकचोटि सिद्धिएपछि फेरि सबै विषय पढ्नु पऱ्यो, भयो जति। असफलतासँग डराउनु पनि हुँदैन, सबै मान्छे एकैचोटि सफल भएका नै हुँदैनन्। अब फुर्ती लाएर धाक लाउनु त जे भन्ने नि भइहाल्ला, तर त्यस्तो भइरहेको हुँदैन। भनेपछि तपाईँ हुनु त यहाँ पीडा पनि कति होला। अब फेरि 262 नआएपछि 4जनाले जाँच्ने भनेर लेखेको हुन्छ, त्यही कापी 4जनाले जाँदा नि नम्बर बढेन कि त्यहाँ एपिल सिपिल लाग्दैन। आफै त्यो अभ्यास चाहिँ के हो भने 262 नआएपछि रिचेक हुने, यदि नम्बर बढ्न सक्यो भने बढेर आयो, आएन अब भनेपछि हो। अनि अब अर्कोचोटि त भइहाल्यो भने यहाँ छोडे भए हुँदो रहेछ भने छोडे भए त म त फेरि खेर गइहाल्ने, भनेपछि एकैचोटि सफलता प्राप्त गरे पनि होइन। त्यो भएको हुनाले त्यो असफलता हुन्छ। अब असफलतालाई स्वीकार्नु पनि पर्यो। कतिपय आफ्ना सीमाहरू नै होलान्, पढ्न सकिएन, तयारी राम्रो पुगेन, धेरैवटा कुराको म्याटर हुन्छ। त्यो भएको हुनाले नसक्ने भन्ने हुँदैन, तपाईँले गर्न सक्नुहुन्छ। मलाई चाहिँ तपाईँ के लाग्छ भने म आफैले यो बार इक्जाम पास गरेपछि तपाईँले यो लोकसेवा पास गर्नुहुन्न भन्ने चाहिँ मलाई लाग्दैन, किनभने म इङ्ग्लिसमा त्यति एक्स्ट्रा पनि थिइनँ, अब त्यो विषय पनि धेरै छन्, त्यति धेरै विषयहरू पढ्नुपर्ने छ, धेरै छ कोर्स, 12 घन्टा इक्जाम दिनु पऱ्यो, 200वटा त अब्जेक्टिभ हुने हो। कुनै इक्जाम फेरि अहिले जस्तो पढेको यही आउँछ भन्ने नि होइन, एउटा जाँचको क्वेसन एक दिन एकचोटि पनि मिल्दैन, एउटा क्वेसन एउटै क्वेसन पनि दोहोरिएर आउने होइन, एउटै कुनै पनि इक्जाम कसरी क्वेसन झिक्ने होला नि। भनेपछि त्यो अब्जेक्टिभ क्वेसन त्यसरी, सब्जेक्टिभ क्वेसन त्यसरी, कहाँको कहाँको महासागरबाट सोधेर।
भनेपछि त्यति गर्दा नि पास गर्न सकियो। विशुद्ध मेहनतले हो, निरन्तर लागेँ, मेहनत गरे गरे गरेँ, त्यो हेरे हेरे अभ्यास गरे गरे गरेर भएको, एकैचोटि जादु भएको नि होइन, जादु हुने पनि होइन। त्यो भएको हुनाले तपाईँहरूले नसक्ने भन्ने हुँदैन, सक्नुहुन्छ, तर लाग्ने कि नलाग्ने भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। नहुन्जेलसम्म त हुँदैन कि भन्ने नि हुन्छ, हुँदैन कि भन्ने पनि हुन्छ, त्यस्तो लाग्छ, तर नआत्तिने। अब मैले भने यत्रो बार इक्जाम दिँदा मैले यहाँ क्लास पढाएको थिएँ, तपाईँ धेरै जानै पर्दैन, पढाइ पढाइन भन्ने कुरा धेरै जानै पर्दैन। मैले अहिले यो इक्जाम दिएँ 2026को फेब्रुअरीमा हो, यो बारको इक्जाम दिएँ 2026को फेब्रुअरीमा हो, मैले बारको इक्जाम दिएँ। त्यहाँबाट रुटिन हेरे भइहाल्छ बारको इक्जाम 2026को कुन कुन गते थियो भनेर। अनि यहाँ लोकसेवाको चाहिँ तयारी क्लासहरूको सबभन्दा सिजन हुने भनेकै फर्स्ट पेपर यही बेला जनवरी, डिसेम्बर, फेब्रुअरी, किनकि फेब्रुअरीमा त्यो इक्जाम हुन्छ फर्स्ट पेपरको, फेब्रुअरीको 8-10 गते इक्जाम हुन्छ। 8-10 गते फेब्रुअरीको 8-10 गते इक्जाम छ अफिसरको, फेब्रुअरीको 20 गतेतिर अफिस यो बारको इक्जाम छ। सबभन्दा बढी क्लास त्यही बेला पढाएको दिनको 8 घन्टा 9 घन्टा, त्योभन्दा बाहेकको टाइम निकालेर मैले पढेँ। एकजना सर, हाम्रो सर हुनुहुन्थ्यो बाबुराम खत्री भन्ने, उहाँले एकदम सिकाउनुहुन्थ्यो, त्यो चाहिँ को स्टडी गर्थ्यौँ हामी। उहाँले कतिपय मैले उल्टो बुझिरहेको हुँदो रहेछ, कतिपय चाहिँ कस्तो हुन्छ भने यो को स्टडी गर्दा नि धेरै राम्रो हुन्छ, आफूले पढी बुझी भनिराखे पनि उल्टो उल्टो बुझेर पढिँदो रहेछ है। अनि उहाँले यो चाहिँ यस्तो भन्नुहुन्थ्यो। भनेपछि तपाईँले साथीसँग सहकार्य गर्ने, पढ्ने, मिहिनेत गर्ने, त अरू काम छोडेर नलाग्ने भन्नु खोजेँ मैले। मैले तपाईँलाई भने यो अरू धेरै जानै पर्दैन। 2026को बार इक्जाम, न्युयोर्क बार इक्जाम कति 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 थियो भनेर हेर्नु, अनि नेपालमा अफिसरको फर्स्ट पेपर कति कति थियो भनेर हेर्नु। त्यो बिचमा सबभन्दा बढी खट्ने भनेको यही टाइममा हो, अफिसरको फर्स्ट पेपरको नजिक नेपालमा फर्स्ट पेपरको इक्जाम क्लासहरू आइक्यूको हुने, सेटहरू बनाउनु पर्ने, सेटहरू तयारी गर्नुपर्ने, त्यो सबै गरेर आएर पनि पास गरिदियो। भनाइ मतलब के हो भने त्यो त अरू त त्यहाँ आएर पढाउने भन्दा बाहेक टाइम त मैले मलाई दिने हो नि त, मैले आफूले गर्ने हो, मैले साथीसँग चाहिँ अध्ययन गर्ने हो कि, त्यस कारणले नसकिने भन्ने हुँदैन। मैले तपाईँलाई भने म कमजोर मान्छे नै, यो लमा यो झन् त्यो ल्याङ्ग्वेजले होला अथवा तपाईँको यहाँ कोर्सको ऊहरू अनुसार होला, त्यो एक्स्ट्रा म मान्छे होइन, तर सजिलै सफलता प्राप्त भयो, राम्रो नम्बर आएर पास भइयो भनिसकेपछि त्यो कति महिना तयारी गरे भन्छ भन्दा पनि कसरी तयारी गरिन्छ भन्ने कुराले फरक पार्छ कि, कसरी तयारी गरिन्छ भन्ने कुराले पनि फरक पार्छ। अब तयारी गर्ने यो मेमोरी टेक्निक जो चाहिँ सिक्ने भने चाहिँ यो बेको कुरा, तिन चारवटा कुरा तपाईँलाई भनिदिन्छु। एउटा बजाएर एउटा यो किताब पढेँ, यो करोडपति बनिन्छ भन्ने किताब देखेको छु, करोडपति बनिन्छ भन्ने किताब देखेको छु। यो नामै यो किताब पढेँ किन करोडपति बनिन्छ भन्ने एउटा तपाईँको बुक छ। त्यो किताब पढेर करोडपति बनिन्छ त? बनिँदैन नि त। तपाईँले त आइडिया इनोभेसन क्रिएट गर्नु पऱ्यो, आइडिया इनोभेसन क्रिएट गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, परिश्रम गर्नु पऱ्यो, अनि पो तपाईँको करोडपति बनिन्छ। किताब पढेर करोडपति बनिन्छ, सेम त्यही हो। यति पढेर बनिन्छ, यति पढेर बनिँदैन, कसरी पढिन्छ भन्ने कुरा हो, कसरी लागिन्छ भन्ने कुरा हो। के चाहिँ म भन्छु भने अहिले असारको 6 गते छ, आजका मितिदेखि जिरो बेसबाट सुरु गरेर एकदम मेहनत गर्नुभयो भने यही विज्ञापना पास गर्न सकिन्छ भन्ने चाहिँ म निश्चित गर्छु, त्यो चाहिँ म ठोक्का गर्छु। तर यही कुरा अब एक महिनापछि हुन्छ भन्ने हुँदैन, एक महिना त गयो यही कुरा, किनभने तपाईँको टाइम छ हरेक दिन, किनभने तपाईँको चाहिँ जिरोमा कोही पनि हुँदैन। तपाईँले ब्याचलर पास गरिसकेका छ, मास्टर पास गरिसकेका छ, एउटा लेभल आफै बनिसकेका छ, त्यही बने लेभललाई यही लोकसेवाको फर्मेटमा ढाल्नु मात्रै हो। त्यही भएको हुनाले आजैदेखि एकदम नै मेहनत गरेर तपाईँहरू लाग्नुहोस्। अब यहाँ तपाईँलाई जस्तो एउटा उदाहरणका लागि एउटा पढियो, तपाईँको राइटिङमा पढ्नु, म राइटिङको थोरै भन्छु, कसरी पढ्ने त, कसरी सम्झने भन्ने कुरा चाहिँ यसरी। एउटा ल अफिसरको एउटा राज्य र राष्ट्र भन्ने छ, राज्य र राष्ट्र भन्ने एउटा टपिक छ, यो प्रायः सोधिराखे पनि हुन्छ होइन। तपाईँले कुनै पनि टपिक पढ्दा के हो भन्ने कुरा पहिला बुझ्ने, तपाईँले राज्य र राष्ट्र पढ्दा पहिला यसो चाहिँ कोर कुरा बुझ्नु पर्यो। यो राज्य भने कि राष्ट्र भने कि, पहिला यो थाहा पाउनु पर्यो। अब पढ्दाखेरि तपाईँलाई भन्छु, तपाईँ डिफिनेसन कण्ठ पार्ने होइन, यो राइटिङ राम्रो गर्ने भए तपाईँले आफ्नो वरपरको surrounding, national, international, geo political, economic, social यी विषयवस्तुलाई हेर्ने भए 60% कोर्स सकिन्छ, 60%। अब एउटा तपाईँलाई उदाहरणको लागि मैले भने, मैले एउटा इन्टरभ्यू हेरेँ तुलसी घिमिरेको, एउटा निर्देशक तुलसी घिमिरेको है, सुन्नुहोस्, तुलसी घिमिरेको एउटा इन्टरभ्यू मैले सुनेँ। यो फिल्म बनाउने निर्देशक, उनलाई एउटा के प्रश्न सोध्यो भने तपाईँ नेपाली कि भारतीय भनेर प्रश्न सोध्यो। उदाहरणको लागि मैले भनिरहेको छु, तुलसी घिमिरेलाई एउटा पत्रकारले तपाईँ भारतीय कि नेपाली भनेर सोधियो। अनि उनले के उत्तर दिए भने हामीलाई भारतमा नेपाली भन्छन्। सुन्नुहोस् है उत्तर, हामीलाई भारतमा नेपाली भन्छन्, नेपालमा भारतीय भन्छन् भने हो। डेफिनेसन यही हो। राष्ट्र र राष्ट्रियताको हिसाब चाहिँ तुलसी घिमिरेको राज्य चाहिँ भारत, राष्ट्र चाहिँ नेपाल। उनलाई नेपालमा तुलसी घिमिरेलाई भारतीय भन्छन्, किनकि उनको टेरिटोरी भारत हो, दार्जिलिङ हो, सिक्किम, के अरे सिक्किम, दार्जिलिङ, त्यो पश्चिम बङ्गाल, भूगोल त्यहाँ छ, जग्गा त्यहाँ छ, उनको नेसनालिटी त्यहाँ छ, सबै त्यहाँ छ नि। भारत हो राज्य चाहिँ, तर राष्ट्र चाहिँ नेपाल। उनको चाहिँ बोली के छ? नेपाली छ। फिल्म के छ? नेपाली छ। संस्कृति के छ? नेपाली छ। शब्द रचना भन्नुहोस्, मानार्थ नेपालका तिनले कति पुरस्कार पाइरहेका भनेपछि राष्ट्र चाहिँ नेपाल भनेपछि राष्ट्र भने चाहिँ के रहेछ त भन्दा एउटा भूगोलमा बाँधिने विषयवस्तु होइन रहेछ, यो त एउटा भावनात्मक अवस्था रहेछ, भावनात्मक अवस्था रहेछ राष्ट्र चाहिँ। अब राज्य चाहिँ भौतिक संरचना, भौतिक संरचना अवस्था, संरचना अवस्था हो भनेपछि एउटा चाहिँ इमोसनमा बाँध्दो रहेछ, एउटा चाहिँ फिजिकल कुरामा बाँध्दो रहेछ। सपोज राष्ट्र मैले अलि यो डेफिनेसनतिर गइरहेको छैन। तपाईँले जियो पोलिटिक्स बुझ्नलाई इन्टरभ्यू, त्यसको इन्टरभ्यूले कत्रो महत्त्वपूर्ण कुरा सिकायो भन, राष्ट्र र राष्ट्रको डेफिनेसनै उसको इन्टरभ्यूले दियो। हामीलाई इन्डियामा, नेपालमा, भारतमा हामीलाई नेपाली भन्छन्, हाम्रो राष्ट्र चाहिँ नेपाल हो, तर हाम्रो राज्य चाहिँ नेपालमा हामीलाई भारतीय भन्छन् भनेपछि हाम्रो राज्य चाहिँ भारत हो। भनेपछि राज्यका त तत्त्व हुँदो रहेछ नि त, राज्यभित्र त तत्त्व हुँदो रहेछ। भनेपछि राज्यभित्र के हुन्छ भन्दा भूगोल हुँदो रहेछ, सरकार हुने भयो, जनसङ्ख्या हुने भयो, सार्वभौमसत्ता हुने भयो, अन्तर्राष्ट्रिय पहिचान हुने भयो। अब सुन्नुहोस् है, म तपाईँलाई भन्छु। अब यो राष्ट्र भने नि, राष्ट्र भनेको चाहिँ के रहेछ त भन्दा तपाईँको चाहिँ यो चाहिँ एउटा अवस्था, भावनात्मक अवस्था भन्ने बित्तिकै तपाईँको एकै प्रकारको तपाईँको धर्म भयो, संस्कृति भयो, परम्परा भयो, वेशभूषा भयो, भाषा भयो, गीत सङ्गीत जे भन्नुहोस्। भनेपछि यो चाहिँ राष्ट्रिय सम्मान, स्वाभिमान एउटा अभिवृद्धि गर्ने यो चाहिँ सामूहिक ऐक्यबद्धता हो। जस्तो म यहाँ न्युयोर्कको सिटीमा हिँडिरहेको बेला कसैले ढाका टोपी लगाएको हो भने त्यहाँ चाहिँ नेपाल राष्ट्र देख्छु कि मैले, दौरा सुरुवाल देख्यो भने राष्ट्र देख्छु, नेपाल राष्ट्र यहाँ देखिन्छ। भनेपछि यो चाहिँ तपाईँको उसमा बाँध्ने भयो हो। भनेपछि अब अरू के रहेछ भन्दा राज्य भने चाहिँ घर रहेछ, यो घर चाहिँ राज्य रहेछ। घर त निश्चित ठाउँ हुन्छ, निश्चित जग्गामा हुन्छ, चार किल्ला हुन्छ, छिमेकी हुन्छन्, घर भयो। राष्ट्र चाहिँ घर परिवार भयो।
घर परिवार भयो, राष्ट्र चाहिँ यो हो। परिवारमा के हुन्छ भन्दा तपाईँको माया ममता हुन्छ, अपनत्व हुन्छ, जिम्मेवारी हुन्छ, त्यहाँ संस्कृति हुन्छ, त्यहाँ लवाइ खवाइ हुन्छ, सबै हुन्छ। तर घरमा त्यो हुन्छ भन्ने भनेपछि घर परिवारको जुन तपाईँको एज अ होल सामूहिकता छ नि, त्यहाँ बोल्ने भाषा छ, त्यहाँ चाहिँ अब धर्म बिहान उठेर गर्ने पूजापाठ होला, लुगा लाउने होला, तपाईँको चाहिँ जन्मदेखि मृत्युका संस्कार होलान्, सबै कुराहरू रिफ्लेक्ट हुन्छ। भनेपछि तपाईँलाई मैले डिफिनेसनतिर गएको छैन, तपाईँले यति बुझ्ने बित्तिकै यसको अब तपाईँले यो कहाँनिर चाहिँ डिस्टिङ्क्ट हुन्छ, कहाँनिर फरक हुन्छ भन्ने कुरा बुझ्न थाल्नुहुन्छ। हरेक टपिकमा यस्तो छ, यो पनि बुझ्नुहोस्। अब हामी डिफिनेसन लेख्दा यो चाहिँ अब यो चाहिँ ए राज्य भनेको भूगोल, सरकार, जनसङ्ख्या त्यसरी जाने होइन। हाम्रो राइटिङलाई चाहिँ गर्ने हो भने यही कुरालाई अब यसलाई यसरी चाहिँ ढाल्दैन कि यो राज्य भनेर परिभाषित गर्नु पर्यो भने अखण्ड निर्दिष्ट भूगोल, हेर्नुहोस् है, अरूको भन्दा तगडा पार्नु, अखण्ड नटुक्रिएको, निर्दिष्ट यहाँदेखि यहाँसम्म सीमा भएको निर्दिष्ट भूगोल। हेर्नुहोस् है, यसलाई कसरी रिड गर्ने, यो तपाईँका साथीहरूले लेख्दैनन्। अखण्ड भनेको नटुक्रिएको अथवा चाहिँ निश्चित ऊ भएको, निर्दिष्ट भने यति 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 भूगोल, त्यो भूगोलमा बाँधिएका, त्यो भूगोलभित्र बाँधिएका, भूगोलमा बाँधिएका को त भन्दा सार्वभौम सत्ता सम्पन्न, हेर्नु है कसरी जोड्ने हो, सार्वभौम सत्ता सम्पन्न, सत्ता सम्पन्न जनता, ती जनताका, हेर्नु है अब, ती जनताका क्रियाकलापलाई नियमन गर्ने, नियमन गर्ने, संरक्षण गर्ने सरकार गर्ने अन्तर्राष्ट्रिय पहिचान सहितको सरकार, राष्ट्रिय मान्यता प्राप्त पहिचान सहितको सरकार, सहितको सरकारको, हेर्नु है अब, सरकारको समग्रता, समग्रता नै राज्य हो। अब डिफिनेसन कति क्रिस्टल क्लियर ल, अखण्ड निर्दिष्ट भूगोल, भूगोल आयो आएन आयो, त्यो भूगोलमा बाँधिएका, त्यो भूगोलभित्र रहेका सार्वभौम सत्ता सम्पन्न जनता, जनता नि कस्ता जनसङ्ख्या मान्छे, सार्वभौम सत्ता सम्पन्न, त्यो चाहिँ राजकीय सार्वभौम सत्ता सम्पन्न सम्प्रभु जनता हुनु पर्यो। ती जनताका क्रियाकलापलाई, त्यो सार्वभौम सत्ता सम्पन्न जनताका क्रियाकलापलाई, जनताका क्रियाकलापलाई, जनताले पठाएको हुन्छ नि त तिनलाई नियमन गर्ने, संरक्षण गर्ने अन्तर्राष्ट्रिय मानवता प्राप्त मान्यता प्राप्त पहिचान सहितको सरकार, त्यहाँ भएको सबै सरकारको समग्रता चाहिँ एज अ होल चाहिँ राज्य हो। यो चाहिँ डेफिनेसन कण्ठ पार्नु। अब तपाईँको बजारतिर हुने, बुकतिर हुने भन्दा यो एकदम हो, हरेकमा मौलिकता क्रिएट गर्ने यसरी। हामीले योभन्दा नयाँ कुरा लेखेकै छैन, तर त्यही कुरालाई अरूले तपाईँको भूगोल, जनता, सरकार, अन्तर्राष्ट्रिय पहिचानको समग्रता नै सरकार हो भन्छ। त्यो त त्योभन्दा यो कतै मिठो छ। कुन कुरा सरकार के रहेछ नि यहाँ डेफिनेसन आउँछ, जनता के रहेछ भने डेफिनेसन आउँछ, भूगोल के हो सबै आउँछ। नियमन भन्नाले रेगुलेट गर्ने, तपाईँले कानुन पालना गरेको छ कि छैन, कानुन अनुसार बसेको छ कि छैन, त्यो नियमन, रेगुलेसन भन्छ नि, रेगुलेट हो। यसरी हरेकको पहिला तपाईँलाई मैले घर परिवारबाट इक्जाम्पल बताएँ, उसको यसको डेफिनेसनबाट मैले बजाएँ। अब यसमा बल्ल छिर्न थालेपछि अब मैले गर्नुपर्छ, आफै भन्न थालिहाल्नु। जति राम्रो लेखेँ भन्ने नै होइन नि। म तपाईँलाई एउटा कुरा के भन्छु भने, म अफिसर नि एक नम्बर, उपसचिव पनि एक नम्बर भयो। याद गर्नुहोस्, कक्षामा राम्रो पढ्ने मान्छे एसएलसीमा, आइएमा, बिएमा टपै त्यही भएर आएको हुन्छ। कसले कापी जाँचो के मतलब गर्यो, लिखिँदा जति ठाँ दिए त्यति ठाँ निस्क्यो। यहाँ बार दिँदा नि त्यत्रो राइटिङमा त्यत्रो नम्बर किन आयो भने तपाईँ जब त्यही कुरालाई तपाईँको धेरै राम्रोसँग गर्न सक्नुहुन्छ, त्यो शङ्का नगर्नुहोस्, त्यो हुँदै हुँदैन। ल एसएलसीमा त्यो स्कुलमा केही नपढ्ने मान्छेले अहिलेसम्म 4A 4 GPA ल्याइछ, कहिले पनि छैन। पढ्न नै पर्छ, लेख्नै पर्छ, तडै हुन्छ हो। यहाँ सिक्दा चाहिँ यो लोकसेवामा चाहिँ के हो भने मैले तपाईँलाई भने हरेक टपिकमा यहाँ मैले यहाँ यो गुरुमन्त्रको सरलाई नै मैले भनेको छु, अरू त पढे पनि यो राइटिङको मौलिकता क्रिएसन गर्ने, क्रिएटिभिटी सृजना गर्ने धेरैवटा क्लासहरू म लिन्छु भनेको छु, म लिने पनि हो। किनभने मसँग भएको आइडिया सबै पर्याप्त नहोला, तर तपाईँहरूको बुझिसकेका नलेजलाई केही न केही हेल्प गर्न चाहिँ त्यो कामयाबी हुन्छ। किनभने पुष्टि नै भइसक्यो त, धेरै इक्जाम दिएर आइसकेपछि त केही न केही त भर नै आउँछ होला नि त। त्यो इङ्ग्लिस हेर्दै नहेरे पनि भइहाल्छ नि। संविधान नै नभए पनि कतिपय कुरा चाहिँ संविधानभन्दा बाहेकैबाट पनि भइरहेको हुन्छ, अरू कानुनले भइरहेको हुन्छ, यो जोडिदिने। राष्ट्रको त्यसै गरी हरेकमा बुझ्नु भएन, त्यो जुनसुकैको पनि डिफिनेसन त्यसरी जान सकिन्छ। अब डिफिनेसन जाँदाखेरि जहिले पनि के जाने, चार पाँचवटामा जाने। एउटा विद्वानले के भने, एउटा यस्तो की डिफिनेसन, यो की डिफिनेसन भयो, सकिन्छ। त्यो त के मतलब भयो भने, मिडियम त के मतलब, एक्सप्रेस गर्ने त हो नि। तपाईँले I love you भन्नुहोस् कि I love you भने पनि भयो होइन कसैलाई। अब I love you भनेर यसरी दिए पनि अर्काले बुझ्नेले बुझेपछि त पुगेको त। एउटा चाहिँ I love you नै लेखिदियो होइन, एउटा I love you यसरी लेखिदियो ल, अब बुझ्नेले बुझेपछि त पुग्यो कि पुगेन। भनेपछि त्यही कुरालाई कसरी एक्सप्रेस गरिन्छ भने त्यो त एक्सप्रेस गर्ने कला हो। ए सुन्न त सिद्ध्याउनलाई त एक ठाउँ बिग्रेला, मानौ तपाईँले यो वर्ष जाँच दिँदा तपाईँको गण्डकीमा बिग्रेला, सङ्घमा बिग्रन्छ, कोशीमा बिग्रन्छ त, नासुमा बिग्रन्छ त, एउटा पो जाँच कि बेमान पर्ला, त्यस्तो हुँदै हुँदैन। म ठोकुवा गर्ने नत्र त्यो अफिसर म एक नम्बर, उपसचिव एक नम्बर कसरी पाइन्छ? दुईटामा एक एक नम्बर त आइँदैन त्यत्तिकै त। यहाँ पास भएका मान्छेहरू हेर्नु, उनीहरू पनि त्यो चाहिँ उपसचिव पनि अफिसर राम्रो नम्बर ल्याउने पास भएका छन्, उपसचिवमा तिनी मान्छे पास भएका छन्, सचिवमा पनि ती उपसचिव रेगुलर पास भएकै सहसचिव पनि पास भएका छन् भनेपछि ती त राम्रो पढ्ने नै छन् नि त। अनि अघिल्लो वर्ष रिटर्नमा फेल भएर अर्को वर्ष रेगुलरै पास भएको छ त्यो मान्छे। याद गर्नुहोस्, त्यो आफ्नो कमजोरी अन्त खोजिराखेको हो, त्यहाँ कहाँ ल्याक भइरहेको छ, त्यो भएर हो। हरेक दिन पढौँ। यहाँ अस्ति तपाईँको यहाँ राइटिङको हामीले एक दुई महिना तयारी गर्दाखेरि सबैमा नाम निकालिरहेको छ नि त। अरूको भन्दा फरक देखाउनु पर्यो, यो त कला हो, अरूको भन्दा फरक देखाउनु पर्यो। ए राम्रो हुनलाई एक्स्ट्रा हुनु पर्दैन, तपाईँलाई हेर्ने मान्छेले मन पराइदिए पुग्छ कि। धेरै मान्छेले राम्रो भन्न थाल्यो भने चाहिँ राम्रो रहेछ भनेर बुझ्नु पर्यो कि। अब भनेपछि त्यो एक्स्ट्रा जादु भन्ने हुँदैन। पछि पनि म तपाईँलाई यहाँ उ गराउँछु। अब यो कन्टिन्यू आइक्यू त हाम्रो रेगुलर छँदैछ, यो राइटिङको पनि म तपाईँलाई कसरी राइटिङलाई चाहिँ बढी मौलिक बनाउने, कसरी अलिक बढी छिटो सम्झने बनाउने, कसरी उ गर्ने, यस्तो यस्तो जुन हुन्छ नि, यो चाहिँ यो मेटाफरहरू प्रयोग गरेर राइटिङ गर्दाखेरि जाँचकीलाई सजिलै कन्भिन्स गर्न सकिन्छ कि सजिलै। जस्तो घर जसको निश्चित सिमाना हुन्छ, जहाँ निश्चित भूभागमा हुन्छ, त्यहाँ मान्छेहरू पनि हुन्छन्, त्यो घर हो। तर परिवार चाहिँ आस्थाले बाँधिएको, एकतामा सबैको अपनत्व भएको, वेशभूषा संस्कृति भएको चाहिँ घर परिवार चाहिँ राष्ट्र हो। त्यो जार्गनले पनि एउटा सेन्टेन्सै लेखिएला, तर तपाईँको जाँच कि अरू तपाईँको साथीभन्दा त एक्स्ट्रा कुरा आउनु थाल्यो नि त। त्यो यति धेरै लेख्ने कि तपाईँको जस्तो सुकै जाँच कि आए पनि त्यो चाहिँ फस्दिने कि, हनी ट्र्याप भन्छ नि, त्यो जाँचकीलाई बौद्धिक ट्र्यापमा पारिदिने। जस्तो सुकै जाँचकी भयो नि त्यो बौद्धिक ट्र्यापमा पारिदिएपछि जस्तो सुकै लेभलको मान्छे आयो भने फुर्किनै नपाओस् कि, त्यसरी पुरै घुमाइदिए भनेपछि मजासँग सकिन्छ। हेर्नुहोस्, यो चाहिँ धेरैवटा मैले तपाईँलाई आफैले इक्जाम दिएर सफल भएर अथवा तपाईँको चाहिँ यो देखेर मैले तपाईँलाई भनिराखेको हो। त्यसरी जाने, त्यसरी गइयो भने यो हुन्छ। जुनसुकै टपिकमा मैले एउटा मात्रै भनिराखेँ, यो हरेकमा यसरी बनाउन सकिन्छ, हरेकमा। अनि तपाईँलाई बुझ्नु नि सजिलो हुन्छ कि, अनि त्यतिमै टेकेर दसौँतिर कुराहरू तपाईँले हिट गर्न सक्नुहुन्छ। अनि त्यसरी जान्छौँ। अब तपाईँलाई केही टपिकहरू चाहिँ तपाईँहरूलाई उहाँलाई म भनेर त्यो लिन्छु पनि। अब भोलि पनि तपाईँहरू आउनु होला, भोलि चाहिँ हामी आइक्यूको केही सिक्छौँ सबै। त्यहाँ सरलाई म लिङ्क पठाइदिनु भन्छु। अनि राइटिङमा त्यसै गरी त्यो लिखितको चाहिँ सिपलाई कसरी लैजाने भनेर म सिकाउँला।